नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
अप्पै, ढोकामा त सिधै तालचा पो हानिदिरहेछ त। झन् आज चाहिँ रक्षा मैचाङसँग फाइनलै कुरा गरिदिउँ भनेर आएको, सम्बन्धित मान्छे नै नभएपछि त सकियो नि। अब हल्का घरमा गएर चाहिँ ल्याम्म सुतिदिनु पर्ने अवस्था। That's it.
साङ्लो बोरो जाने होइन त?
के साह्रो हो त चाहिँ, जाने हो नि।
खाने होइन त?
जसलो मोसनमा खाने हो नि, तर जिग्री खोइ त?
अप्पै पाण्डुहरू कता हो?
कता हुनु नि हो जिग्री बोरो, उही त हो सोलमारी। लु लागिहालौँ।
तँलाई घाँस दो हुनु परेन सोलमारी जानलाई। मान्छे यहाँ क्या टेन्सनमा हिँडिरहेछ यार। कके सुन्न, रक्षालाई आज चाहिँ फाइनलै कुरा गर्नु पर्यो भनेर रक्षाको घरमा गएको, घरमा त यत्रो तालचा चाहिँ ल्याम्मसँग झुन्डाइदिरहेको रहेछ के, त्यही भएर म त टेन्सनमा छु के।
के साह्रो हो त चाहिँ, तेरो दिमागमा चाहिँ त्यो रक्षाभन्दा अरू केही कुरै आउँदैन। त्यही पनि तेरो रक्षा त मामा घर गइसक्यो, अघि त हामीले बाटोमा भेटेको थियो।
सही कुरो साङ्लो बोरो, सही कुरो।
भन्न।
जिग्री बोरोको चाहिँ खालि रक्षा रक्षा भनेरै परान जान्छ कि क्या हो? जिग्री बोरो, यस्ता बकम फुसे कुरामा नलाग्नु, लागौँ सोलमारी।
अन्त के मैले पनि सोलमारी नजाने भनेर त कहाँ भनेको छु र, मिलान त कके केही आइडिया निकाल त।
ए भाइ हो, यो गाउँमा बिजुली सम्बन्धी काम गर्ने एकजना मान्छे हुनुहुन्छ रे। उहाँको घर चाहिँ कहाँनिर हो? घरमा बिजुली बिग्रेर हैरान भयो भने।
बिजुली बनाइदिए बापत कति पैसो दिनुहुन्छ?
पहिला घर देखाउनुहोस् न, पैसा त जति पनि दिइहाल्छु नि।
त्यो मान्छे मै हो।
ओहो, तपाईँ नै पो हो? भाग्यले बाटैमा भेट भएछ। लौ न हजुर, एकचोटि मेरोमा जानै पर्यो। घरमा बत्ती नबलेको एक हप्ता भइसक्यो।
अन्त के कता हो जानुपर्ने, लागिहालौँ न त।
यतै हो, जाउँ न।
यतै हो, पैदलै पो हो।
साङ्लो बोरो, अब जिग्री बोरोले बिजुलीको काम गरेर टन्न पैसा ल्याइहाल्छन्, हामी चाहिँ सोलमारीतिर लाग्दै गरौँ न त।
के साह्रो हो त चाहिँ, जसलो मोसनमा लाग्दैन।
दुजु, तपाईँलाई टेन्सनै लिनु पर्दैन, हल्का खतरै टाइप्सको मेकानिक्स तपाईँकोमा आइपुगेको अवस्था सकियो नि। कता अन्त
यसमा चाहिँ समस्या हो कि?
यसमा? यसको चाहिँ हल्का तारमा समस्या छ, खासै टाइम लाग्दैन, म 5-10 मिनटमा बनाइदिइहाल्छु, बुझ्नुभयो?
विचारमा चाहिँ यो तारमा भन्दा पनि मिटर बक्सामा खराबी छ जस्तो लाग्यो। कहाँ छ मिटर बक्सा? हो नै रहेछ नि, तपाईँको मिटर बक्सा पुरै खराब छ, मिटर बक्सा फेर्नुपर्छ।
ए, मिटर बक्स लिनु त बजार जानुपर्छ, बजार यहाँबाट धेरै टाढा छ, के गर्ने होला हजुर? बरु मिल्छ भने आज यतै बसौँ न।
हुन्छ, मेरो पनि थालेको काम नसके चाहिँ फर्किने बानी छैन के। भनेपछि रक्षाको मामा घर यही रहेछ, हल्का यतै बस्नुपर्ने अवस्था सकियो नि।
के सोच्नु भएको हजुर?
होइन, अरू पनि केही गडबडी छ कि भनेर सोच्दैछु कि। मिटर बक्सा लिन चाहिँ पठाइहाल्नु न।
ओ साजी, स्लो मोसनमा छिटो ल्याइहाल्नुहोस् त।
ओइ, तेरो बोयफ्रेन्ड छ कि छैन?
छैन यार, के बोयफ्रेन्ड बनाउनु, अहिले केटाहरू सबै जाँड रक्सी चुरोट खाने भने त कोही भेटिँदैन, मलाई त्यस्तो केटाहरू मन नै पर्दैन।
तेरो पनि मेरो जस्तै सोच रहेछ। आजकलका केटाहरू मलाई पनि मनै पर्दैन, सब बिग्रेका मात्र हुन्छन्। जहाँ रक्सी चुरोट नखाने केटा पाए त म पनि लभ गर्थेँ।
के साह्रो हो तपाईँ त, किन ल्याएको यो डबका? यहाँ आउने बित्तिकै डबकै हान्न मात्रै आएको भन्ने हुन्छ? कहिल्यै नखाने मान्छेलाई अगाडि ल्याएर डबका राख्थेँ नि। यो लिएर गइहाल्नुहोस्, थपक्क 2 गिलास दुध लिएर आउनुहोस्।
सही कुरो साङ्लो बोरो, सही कुरो। ओ सोलमारीको साउजी, के हो तपाईँको पारा? अहिलेसम्म एक थोपा मुखमा नपरेको मान्छेलाई अगाडि ल्याएर यस्तो चिज राखिदिने? यो लिएर गइहाल्नुहोस्, छिटो छिटो।
दाजु, यो बिजुलीको चाहिँ के हुन्छ भने नि, एउटा ट्रान्समिटर हुन्छ कि, त्यसबाट चाहिँ धेरैतिर बिजुली बाँडिएको हुन्छ। कहिलेकाहीँ ट्रान्समिटरको खराबीले मिटर बक्सा बिग्रिन सक्छ। तपाईँको भएको चाहिँ त्यही होला।
ओहो, तपाईँको कुरा सुन्दा तपाईँ त बिजुलीको खुङ्खारै मेकानिक हुनुहुँदो रहेछ नि।
तपाईँ पत्याउनुहुन्न होला, गैरादेखि सिम्लेसम्मको विद्युत विस्तार गरेकै मैले हो। बिजुलीको त किरो नै हो नि म।
भाइ, तपाईँको बिजुली बन्यो?
भोलि बन्छ भाइ, मिटर बक्स बिग्रिया रहेछ, भाइलाई लिन पठाएको छ।
उहाँ त निकै राम्रो मेकानिक हुनुहुँदो रहेछ। लौ न, मेरो घरमा पनि 4 दिन भयो बिजुली नबलेको, हेरिदिनुहोस् न।
तपाईँहरू हामीलाई कस्तो राम्रो लाग्यो। जाँड रक्सी चुरोट केही पनि खानु हुँदो रहेछ। मान्छे त यस्तो पो हुनुपर्छ है।
के साह्रो हो तिमीहरू त? हामीहरू जस्तो युवाले जाँड रक्सी चुरोटको कुलतमा फसेर हुन्छ? हामीहरू जस्तो युवाले त जसलो मोसनमा देश बनाउनु छ यहाँ।
तिमीहरूलाई किन ढाँट्नु? अहिलेसम्म हामीलाई जाँड रक्सी चुरोट खैनीको स्वाद कस्तो हुन्छ थाहा छैन।
तपाईँहरू त हामीलाई कस्तो मन पर्यो, हामी पनि सँगै आएर बस्छौँ त्यहाँ।
ए आमा हो,
प्लिज आउन आउन बसौँ न।
दाजु, यो खासै ठुलो समस्या होइन, तारको प्लस माइनसको खराबीले हो। जस्तो प्लस र माइनस मिलाइदियो भने भइहाल्छ। दाजु, ट्याक्क पार्नुहोस् त। ओहो दाजु, तपाईँको घरमा त वायरिङकै समस्या छ, पुरै वायरिङ नै फेर्नुपर्छ। सकियो नि।
हामीलाई त कस्तो अचम्म लाग्यो, अहिलेको जमानामा पनि केही पनि नखाने भनेपछि त तपाईँहरू साँच्चै महान हुनुहुँदो रहेछ।
यो गाउँमा यस्तो जाँड रक्सी नखाने भनेको हामी दुईजना मात्रै हो।
अरू सबै खानी खानी छन्।
होइन यस्तो नि त, कस्तो भने अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ क्या। अब मेरो बुवा कलेजको प्रिन्सिपल, अब यसको बुवा भेटनरी डक्टर, फेरि हामी दुवैजनाले ब्याचलर पास गरिसकेको छ। अनि यस्तो कुलतमा फस्ने त कुरै भएन नि।
ए त्यसो भए त तपाईँहरूको श्रीमतीले सुख पाउँछिन्।
अब हाम्रो हुनेवाला श्रीमती भनेकै तिमीहरू हो जस्तो लागिसक्यो मलाई।
ओइ तँ यहाँ किन आएको?
OMG, बिजुली बनाउन आएको नि रक्षा।
बनाउँछस् तैँले बिजुली, खालि छल्न र ढाक्न बाहेक के नै आउँछ र तँलाई?
ल सोध न तिम्रो मामालाई म कस्तो टाइप्सको मेकानिक्स हो भनेर। यो घरको बिजुलीको समस्या मैले पत्ता लगाइसकेँ। मिटर बक्सा फेर्नुपर्छ, त्यही भएर मैले मिटर बक्सा पनि लिन पठाइसकेँ। सायद आज म यतै बस्छु होला रक्षा, सकिगयो नि।
के खाने?
जे भए नि हुन्छ।
ए साउजी, 4 प्लेट चाउमिन तुरुन्त लिएर आउनुहोस् त।
हजुर,
चाउमिन खाएर कतै घुम्न जाउँ नि त हामी।
अब तपाईँले भन्नुहुन्छ भने नै भन्ने कुरै छैन नि।
ए तिमीहरू आज पनि बिहानदेखि नै चाहिँ सोलमारीमा छौ? बिग्रिनुको पनि सीमा हुन्छ नि। आज त झन् केटीहरूसित पो।
ओइ तँ यहाँ आएर जे पाए त्यही नबोल है, तँ गइहाल।
किन जाने नि, भएको कुरो भन्न पाइँदैन? तिमीहरू जस्तो बिग्रेको मान्छे यो गाउँमा कोही पनि छैन। तिमीहरूले अस्ति मसित जाँड खान लिएको 4000 रुपियाँ पाउँ त।
साङ्लो बरु यसलाई कसरी साइड लाउने हो, डुबाउने भयो त।
4000 होइन?
4000।
समस्या 4000 को होइन? होइन?
ए फटा केटा हो, यो भाइलाई किन कुटेको?
मन परी बोलेपछि यसलाई नभकुरेर के यसको पूजा गरेर राख्नु साउ बरु?
उसले जे देखे त्यही भने के बिगार्यो? हिजोको दिनसम्म जाँड खाएर टिल्ल परेर हिँडेको सबैले देखेका छन्। अहिले चाहिँ केटीहरूको अगाडि हिरो बन्ने? म कहाँ डबाका खाएको पैसा निकाल।
हो दाइ, घर त पुरै अँध्यारो छ त, बत्ती बल्दैन।
बत्ती बिग्रेकै 4 दिन भइसक्यो, वायरिङ सबै फेर्नुपर्छ रे।
खै हेरौँ त, हिँड्नुहोस्। कसले भने दाइ तपाईँलाई वायरिङ फेर्न पर्छ भनेर? एउटा तार त खुस्केको रहेछ।
पल्ला घरमा एउटा मेकानिक आएका रहेछन्, निकै राम्रो मेकानिक अरे, उसैले भनेर।
ओहो, झिलिमिली पो रहेछ। कसरी बल्यो बिजुली? कि त्यो मेरो घरमा आएको मेकानिकले बनाइदियो?
बनाउँछ त्यसले त पुरै घरको वायरिङ फेर्नुपर्छ भन्थ्यो। ऊ बाबुले तार जोडिदिनु भएको, केही भएकै रहेनछ, फ्याट्टै बल्यो।
हो र दाइ, त्यसो भए मेरोमा पनि हिँड्नुहोस् न त, म पनि एक हप्ता भयो अँध्यारोमा बसेको।
ल ल हिँड्नुहोस् त।
रक्षा त्यही होला जस्तो लाग्छ रक्षाको कोठा त।
के भयो यहाँ?
मैले बिजुली बनाएँ नि, खासमा स्विचमा खराबी रहेछ, त्यो बनाएको बलिहाल्यो। तै बलेको खुसियालीमा यिनी चिच्चाएकी हुन् के।
ए तैँले बनाएको बिजुली? खुबै मिटर बक्स बिग्रिया छ भनेर मेरै घरमा बसेर मेरै भान्जीलाई जबरजस्ती गर्ने उद्देश्य रहेछ होइन तेरो? खासमा केही त भएको छैन रहेछ, मेन स्विच अफ भएर रहेछ। उहाँले अन गर्ने बित्तिकै फ्याट्ट बलिगयो नि। त फटाहा बाटो लागिहाल, गइहाल, नत्र तँलाई पाता कसेर लडाउँछु म।
आफै पाता कसरै पो लडाउने, सकिगयो नि। तर मिटर बक्सा चाहिँ चाहिन्छ है, नफेरी हुँदै हुँदैन।
सरकार, के पिर पर्यो तपाईँलाई? मारी गालामा हात लाएर पो बस्नु भएको छ त, होटेल चलेन कि के हो?
खै पाँडे, अब के भन्नु, होटल त सेन्टरमै छ, चलेकै छ, तर के गर्नु, ग्राहकहरू आउँदाखेरि खानै पाउँदैनन्। अब आफै बनाएर दिउँ भने जान्दिनँ, मिठो बनाएर दिने कुक नै भएन के।
भनेपछि सरकारलाई कुकको आवश्यकता, मलाई राख्नु नि त सरकार कुकमा।
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन ए पाँडे, अब म तँलाई कुक राखौँला नि। ए पाँडे भन त, तँलाई के के बनाउन आउँछ र कुक राख्नु मैले?
तपाईँ गल्ती बोल्दै हुनुहुन्छ वरिष्ठ सरकार।
ले
भुट्याङको लामी डाँडामा हुँदाखेरि म एक नम्बरको कुक थिएँ। बाटोमा हिँड्दाखेरि पनि मलाई गाउँलेहरूले कुक पाँडे आयो है, कुक पाँडे आयो भन्थे। मैले लामी डाँडामा तरकारी बसालेपछि गाउँभरि बास्ना फैलिन्थ्यो, पाँडेले तरकारी ओइरियो है ओइरियो भनेर गाउँलेहरूले हल्ला गर्थे। त्यही भएर सरकार तपाईँको होटेलमा मलाई कुक राख्नुहोस्, होइन?
ए बाबा, होइन त फटाला मैले कुक चाहिँ कसरी राख्नु भन् त? ल पहिला भन् त, तँलाई पकाउने चाहिँ के के आउँछ?
आउँछ, मलाई पकाउनु सबै थोक आउँछ सरकार। मोमो, चाउमिन, भुटन, छोइला, कचिला, चना, चिया, आलु, ढिँडो मिठो पकाउँछु नि म त सरकार। मलाई एकचोटिलाई कुकमा मौका दिनुहोस्, राम्रो काम गरिन र मिठो पकाइन भने मलाई कामबाटै निकालिदिनुहोस् न, होइन?
भट्टाभट चाडबाडहरू आउन थालिसके, एक सरो नयाँ लुगा लगाउन त परै जाओस्, टन्न चामलको भात खान पनि नपाइने भयो। यसपालिका चाडबाडहरू पनि सुक्खाराम बनाइदिने भए यी काकाले।
साहुजी खाजा खान पाइन्छ?
हजुर पाइन्छ पाइन्छ। के खाजा होला
एक प्लेट मोमो खाउँ न।
पाँडे? ल ल उहाँलाई एक प्लेट मोमो बनाइदे त।
भइहाल्छ नि हजुर, मोमोको डल्लो होइन त।
अँ अँ।
मोमो।
साहुजी मैले आजको दिनसम्म यतिको मिठो मोमो खाएकै छुइनँ, अर्को ल्याउनु त, हाफ प्लेट ल्याउनु त।
पाँडे होइन, तेरो यत्रो ठुलो कला रहेछ, मलाई त थाहै थिएन भने। ल ल फेरि अर्को आधा प्लेट मोमो बनाइदे त, छिटो बनाइहाल।
अनि म सरकारलाई नचाहिँदो कुरो गर्छु होला त सरकार? पख्नुहोस् है त सरकार, डाम्नुले कुन चाहिँ मोमो खाँदो रहेछ म सोधेर आउँछु।
ल ल ल।
बाबु, तपाईँलाई अर्को आधा प्लेट मोमो चाहियो होइन त?
हो
तपाईँले मैले भनेको मान्नुहुन्छ भने यो मोमोको पैसो पनि तिर्नु पर्दैन, उल्टै तपाईँले यहाँबाट 2000 रुपियाँ लिएर जानुहुन्छ।
हो र?
हो त।
यति राम्रो कुरा त किन नमान्नु, भन्नुहोस् न मैले के गर्नु पर्यो। ओ साहुजी तपाईँ आउनु त। के पारा हो साहुजी, यस्तो झिङ्गा परेको मोमो बेच्न लाज लाग्दैन? यस्तो फोहोर मोमो खाएर हाम्रो स्वास्थ्य गडबड भयो भने को जिम्मेवारी हुन्छ? तपाईँलाई म छोड्दिनँ, गुणस्तरको मान्छे र पुलिस बोलाएर तपाईँलाई म कारवाही गर्छु।
तेरिका बाबु, बाबुले यस्तो के पनि नगर्नुहोस् न। अब गुणस्तर पुलिस कसैलाई के पनि भन्नु पर्दैन। बरु भन्नुहोस् न बाबुलाई मैले के गर्नु पर्यो?
के गर्नु पर्यो होइन, म बिरामी परे, मेरो स्वास्थ्य तलमाथि पर्यो भने मेरो परिवारको जिम्मा कसले लिन्छ? त्यसैले मलाई 4000 चाहिन्छ। दिने भए दिनुहोस्, नत्र गुणस्तरका मान्छे र पुलिस बोलाएर तपाईँको जिन्दगी सिद्धाइदिन्छु।
कहाँबाट सिद्ध्याउनु जिन्दगी? सरकार जे हुनु भइहाल्यो, यी गल्ती हामीहरूबाटै भएको हो के अरे, होइन त? अब 4000 दिउँ, केस मिलाउँ कि कसो? म चाहिँ एकैछिन है सरकार।
ल ल भाइ भइगयो। अब सानातिना कुरामा मलाई पनि झगडा गर्न मन छैन क्या। यसो हल्ला सल्ला चाहिँ के पनि नगर है। 2 3 4 ल यो लिएर जाऊ ल है। ल भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। न मोमोको पैसा आयो, उल्टो एक प्लेट मोमो खुवाएर 4000 तिर्नु पर्यो। तेरी
ए बाबु, खोइ पैसा पाउँ त। ल त बाबु, यो होटेलमा यस्तो फाइदा हुन्छ भन्ने कुरो चाहिँ अरूलाई पनि भन्नुहोस् है।
हुन्छ बाजी, हुन्छ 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 हुन्छ।
ल ल बाबु।
तिज, दसैँ, तिहार जस्ता चाडबाडमा पनि नयाँ लुगा नलाउने र चामलको भात नखाने नेपालकै नम्बर 1 कङ्गाल भनेको हामी काका भतिज मात्रै होला। पोहोर साल पनि त्यस्तै झुर भयो, यसपालि पनि छाँटकाँट हेर्दा झन महाझुर होला जस्तो छ। कङ्गालको घरमा त बास छ मेरो, अनि झुर भइहाल्छ नि।
वरिष्ठ सरकार,
के
मेरो एउटा जरुरी काम पर्यो सरकार, म एकैछिन कटेजमा गएर आउनु पर्ने भयो।
किन पाँडे? अब फेरि यहाँ कोही खाना आइहाल्यो भने कसले बनाएर दिन्छ भन् त?
यत्तेरिका सरकार, म एकैछिनमा आइपुगिहाल्छु नि।
ए ल ल जा त्यसो भए।
हस् हस् सरकार, हुन्छ।
ल तर छिट्टो आइज नि फेरि, धेरै बेर लाउने होइन। सधैँभरि फट्याइ गरेर हिँड्नुभन्दा त यस्तो राम्रो सिप जाने रहेछ। अब एउटा राम्रो लाइन लियो भने त सबैले मान्छन् पनि, सामाजिक प्रतिष्ठा पनि राम्रै हुन्छ नि बेकुफको।
डाम्नो वरिष्ठको पसल म त्यत्तिकै कहाँ चल्न दिन्छु र? यही बेला झिँगो सकिएर मरु। अब मारी खोपीको बाउको गोठमा जाने हो, झिँगो डाम्नुलाई मारेर ल्याउने हो, होइन त?
साहुजी, यहाँ मोमो खान पाइन्छ?
हजुर पाइन्छ, हजुर पाइन्छ, A1 momo खान पाइन्छ। एकैछिन बस्दै गर्नुहोस् है, कुक बाहिर गएको छ, आउने बित्तिकै बनाइहाल्छ। अब यो पाँडे पो कतिखेर आउने हो? होइन गएको चाहिँ कहाँ हो त्यो?
डाम्ना हुँदा हुँदा यस्ता गुइए झिँगा पनि मूल्यवान भयो ल।
ए होइ ए होइ, हन बान, तँ मेरो गोठमा के गर्दैछौ स?
के पनि गरेको छैन, आत्तिनु पर्दैन। मैले चाहिँ यो गाउँबाटै झिँगाहरूलाई उन्मूलन गर्ने आन्दोलन चर्काइरहेछु, त्यही भएर म त ड्याम ती झिँगा मार्दैछु नि, होइन?
ए होइ ए होइ, हन यो झिँगोले के गरेर तँलाई के त भन्दाखेरि आखिरमा हो नि त, किन मार्नु पर्यो झिँगो?
फुक्क नागा, अहिले यसैले हानेर पक्लकै पारिदिन्छु अनि थाहा पाउँछ डाम्नालाई। हाम्रो शरीरमा झाडा पखालाको प्रकोप ल्याउने नै यही झिँगो डाम्नुले त हो नि, त्यति पनि थाहा छैन तँ डाम्नालाई। मैले त सुरु मात्रै गरिदिएको, तेरो काम चाहिँ दिनको एक झोला झिँगा मारेर मलाई बुझाउने, बुझिस्? त्यति काम गरिस् भने म तँलाई 1000 रुपियाँ दिन्छु ल।
तैँले 1000 दिने? ए होइ ए होइ, हन यो बानले असरै गर्छ भने त मार्नु परिगयो नि, के त भन्दाखेरि आखिरमा हो नि त, 1000 रुपियाँ पनि पाइने। खैयाले आकाशैमा झिँगा उड्यो फनाना, बहिनी तिम्रो घर कहाँ हो भन न।
सुरु गरिहाल।
झिँगा मारेपछि अब मजाले 1000 रुपियाँ आउने भयो।
ओहो खै खै
होइन, तपाईँको कुक आउँदैन क्या हो?
आउँछ हजुर आउँछ, सायद आइपुग्ने बेला पनि भयो होला।
मेरी आमै नि वरिष्ठ सरकार, ढिलो त गरिनँ नि मैले, होइन?
अब तँ जाने बित्तिकै चाहिँ ऊ ग्राहक आउनु भएको मोमो खान भनेर कुरिरहनु भएको छ। ल ल छिटो बनाइहाल, छिटो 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 ल आइहाल्यो।
हस् हस् ले बाबु। हस्।
मोमो त साह्रै मिठो बनाउनु हुन्छ, अर्को हाफ प्लेट पनि पाऊँ न।
हो र हजुर, हाम्रो कुक एकदम खतरा छ भने अनि त मिठो नहुने कुरै भएन नि। पाँडे ल ल अर्को आधा प्लेट मोमो बनाइदिए त बाबुलाई।
ग्राहकको टेस्ट अनुसार काम गर्नुपर्छ के सरकार? एकैछिन है त, म उहाँसँग सोध्छु नि, होइन?
तपाईँलाई सफा सुग्घर भन्ने कुरा थाहा छैन? यस्तो झिँगा परेको मोमो बेच्ने हो? खुरुक्क क्षतिपूर्ति दिनुहुन्छ कि पुलिस बोलाउँ?
माफ पाउँ हजुर, अब भुलवश झिङ्गा पर्नु गएछ, एकचोटिले छोडिदिनुहोस् न।
कहाँ हुन्छ? हुँदैन। उपभोक्ताको स्वास्थ्यमाथि यसरी खेलवाड गर्न पाइन्छ? खुरुक्क क्षतिपूर्ति स्वरूप 4000 दिनुहुन्छ कि कारवाही अगाडि बढाउँ?
त्यसो नगरौँ होला बाबु, बरु 4,000 लानुहोस्, हाम्रो सरकारलाई कारवाही नगर्नुहोस्, होइन त सरकार?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। नखाए नखानु नि त, जब एउटा झिङ्गा परेर के भयो, छोड्नुहोस् जानुहोस्। पटक पटक पैसा दिनलाई म के मूर्ख हो? छैन पैसा।
यसले सितिमिति पैसो देला जस्तो छैन, हातपाती गर्नुहोस्, थालिहाल्नुहोस्।
त्यसो भए तपाईँ क्षतिपूर्ति नदिने?
दिन्न, किन दिने?
के रे?
ए तँ मलाई हात हाल्ने? ले लु पैसा, ल
ए ए
अब पुलिस केस त होइन, म त्यो गर्छु पुलिस केस। ल अब म गर्छु पुलिस केस। ल्या 4000।
ए हजुर, यसमा मेरो केही पनि दोष छैन, यी बाजेले नै मलाई सबै सिकाएका हुन्। म झिँगा हालेर मोमो लिएर आउँछु अनि झगडा गरेर 4000 माग, 2000 तँ राख, 2000 मलाई लियो भनेका यी बाजेले।
ए होइ ए होइ, हन पाँडे तँ यहाँ पो छस् के त भन्दाखेरि आखिरमा हो नि त। यी एक झोला झिँगा मारेर ल्याइदिएको छु, 1000 रुपियाँ निकालिहाल त।
ए भनेपछि हजुर वरिष्ठको यस्तो पो रहेछ तरिका। पाँडे अब त
आया आया ए ए ए ए ए ग्वाल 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 मारो, आया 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 आया।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,